आज चाहिँ हामी छोरीको साथमा मुकबाङ गर्नेवाला छु। अरू खाना चाहिँ हुने, जुडो खाना चाहिँ नहुने। मलाई बुढी देखेर कम्ता रिस उठ्छ, कहिलेकाहीँ त साउदा हालौँ जस्तो पनि लाग्छ। अब छोरी हेर्ने मान्छे एउटा जन्माउने हो।
अमिलो पिरो खुर्सानी धेरै खायो भने चाक ध्वस्त हुन्छ।
मसँग बिहे गर्न धेरै भाग्यमान, मैले गरेर बच्चा भयो नि त। यो हड्डी चाहिँ के गर्न चुस्नु पर्ने? यहाँनिर दुख्यो कि? Ready, 1 2 3 go. Hello नमस्ते, लासो फ्याफुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा।
hello नमस्ते।
धेरै दिनपछि हामी फेरि मुकबाङ भिडियो लिएर आएको छु। सो
तर आज चाहिँ देखिसक्नु भयो हजुरहरूले मुकबाङ एकदम डिफ्रेन्ट खालको लिएर आएको छ है, फेरि डिफ्रेन्ट।
ल भनिदिनु बुढी।
आज चाहिँ हामीले मुकबाङमा चाहिँ यहाँ ढेँडो साग, ढेँडो नेपाली फुड है। फेरि साथीहरू साग ढेँडो यहाँ गाउँबाट ल्याएको होइन त बुढो, गाउँबाट ल्याएको ओरिजिनल साग हो यो साग रे।
ल ल
ढेँडो मकैको पिठोको भात छ, ढेँडो छ, अनि त्यसपछि मासु छ, चिकन अचार छ, एकदम स्पाइसीवाला या खुर्सानी पनि छ।
अनि चिकन
हरियो चाहिँ छैन, त्यही भएर हामीले चाहिँ यो खुर्सानी रातोवाला राख्यौँ। अनि त्यसपछि साग छ है, साग छ।
हजुर।
ल अब हामी चाहिँ खान्छौँ।
लो चुप लाग।
नानीले उता अघि नै खुवाएको, फेरि यहाँ पनि सँगै बस्ने अरे कि।
आज चाहिँ हामी छोरीको साथमा मुकबाङ गर्नेवाला छु। ल छोरी नमस्ते गर्नु, उता हेर्नु उता, नमस्ते।
नमस्ते गर्नु सानो पहिला, नमस्ते गर्नु सबैजना। उता उता मोबाइलमा नमस्ते ढोइ गर्नु त, अब ढोइ गर्नु।
ल नु, ल सबैजनाले, ल तिनजनाले, ल तिनैजनाले नु, ल ल चुप। यो ननिकाल्नु न यो, ल निकालौँ ल।
ल यो चाहिँ निकाल्छ है।
ल साथीहरू खायौँ है त।
अचार छ, अचार हाल्ने होइन पहिला।
अचार हाल्नु न,
रातो रातो स्पाइसी अचार छ।
यहाँ हाल्नु न, यहीँ यहीँ माथि यता अगाडि।
अचार चाहिँ उ यहाँ राख्छु।
ल खायौँ है त साथीहरू। ल चेस गरौँ ल। छोरीले त पुवा पारेर हेरिरहेछ त।
बच्चाहरू त्यस्तै हो कि, खाए पनि अब मनपर्छ नि त फेरि पनि।
ल चेस। छोरा पनि खानु भन्नु,
खै कस्तो चप चप चबाएको त।
चपचप चपाएर के गर्नु त बुढिया।
ओ my God, ए अचार
This is meat. देऊ न यसलाई। के भन्छ, मैले के भने, मैले के भन्न लाग्यो?
चिकन हो क्या, मिट भन्दैन चिकन। मिट भनेको त उसको बाख्राको।
Yes yes okay very good.
ल चिची खाऊ।
के भन्छ यसले?
ल ल ल म लिन्छु के। के चाहिएको रे? साग चाहिएको रे कि। ल सागको डल्लो चाहियो रे कि उसलाई।
यस्तो चाहियो नि। चुप्प गर बाबालाई, चुप्प। Good, very good. खाएँ है त।
ल चिची पनि खानु चिची।
यो सबै पनि मैले पकाएको है साथीहरू। फेरि न लिन गएर हुन्छ,
लिन गएको त म हो नि, अनि नानी हेर्नु पर्यो।
वायात कुरा नगर न। ओ नो,
जहिले मुकबाङ आउँदाखेरि चाहिँ सबै मैले पकाएको है भन्नको लागि नै मेरो बुढोले बनाउनुहुन्छ कि नानी हेर्नको झ्याउला।
हो त,
ल फेरि ल
बच्चालाई त्यसरी चिची दिने होइन नि त।
अनि कसरी दिने चिची?
तिमीलाई आउँदैन कि बुढी, तिमी बच्चै छ। कसलाई ढेँडो मनपर्छ कमेन्ट गरिदिनु होला है। कमेन्ट चाहिँ एकदम बेसरी गरिदिनु होला साथीहरू।
आ म आउने रहेन।
My God यार,
मलाई चाहिँ यस्तो हड्डी मनपर्छ है। खा हुन्छ नि हात्ती समायो भने त।
चिची गरेर के उसलाई दिनु त, यो हड्डी हो।
पख्नु।
अन्त हड्डी खाएको यसरी फुत्त गर्ने हो खोइ त।
मेरो बुढीले खासै भन्नुपर्दा ढेँडो खाने होइन कहिले। उनीलाई छोरीले डिस्टर्ब गर्यो साथीहरू, त्यही भएर म चाहिँ खाँदै गर्छु है। सक्यो भने सक्यो पनि, के छैन। यस्तो गर्ने।
ए खोर्सानी त अचार नै पिरो छ है, अचार खानु न, खोर्सानी खानु पर्दैन।
हो, कस्तो पिरो न, मैले खुवाएको पनि खाऊ न।
मलाई त होइन क्या, मलाई त्यो खाना भन्दा नि मलाई साग धेरै चाहिन्छ क्या, त्यसरी खाना धेरै मन पर्छ
यस्तो यस्तो पाजी मेरो जुडो खाँदै खाँदैन यसले, के भन्नु?
होइन है।
के त
जुठो नखाने मान्छे कि एउटै थालमा आएर बस्छ त होइन।
नखाऊ न त, ल खाएर देखा ल। हेर्नु साथीहरू, जुडो खान्छ त यसले, जुडो खान्छ त यसले।
खान्न भनिरहेको छु।
ठिकै छ, जे भयो भने।
हो अनि यत्रो घाँस खान्छु त मैले।
अरू खाना चाहिँ हुने, जुडो खाना चाहिँ नहुने।
के अरू खाना
अरू भनेको अरू नै हुन्छ नि त होइन साथीहरू? के हो भन्नु त अरू भनेको के होइन, नहुने कुरा होइन है। नेगेटिभ नसोच्नु होला तपाईँहरू पनि।
भयो। अब तिमी पनि खुट्टा उचाली उचाली बुढो खानु बस्छ, म खाने भन्दैछु उसलाई चाहिँ। ल ऊ त्यहाँ जाऊ त, छोरीले पनि खाटमा के छ हेर्नु जाऊ त, देखाउनु त उताबाट। बिस्कुटको त्यो प्याकेट नै दिनु न उसलाई खेल्नलाई।
खेल्दैन त यहीँ भयो।
खेल्छ खेल्छ होस्, यहीँ राख्यो भने उसले खानै दिँदैन कि मलाई, झुन्डेको झुन्डै हुन्छ यता नै।
खाऊ न, घम घम छोड्ने बेला हेत्तेरिका भन सानो। ल सानोको माम खान जानु त्यहाँ। ओइ म त मासुको झोलसँग पनि खाइदिउँ है।
म पनि
ओ बाफ्रे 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 बाफ्रे,
बिस्कुट दिएको भए हुन्थ्यो उसलाई।
यतै पो आउने रे त। ल ल सानो ल यसलाई
साथीहरू तपाईँले भन्नुहुन्छ नि मुकबाङ गर्ने बेला त नानीलाई सुताएर खुवाएर गर्नु, अघि नै खुवाएको पनि अनि निन्द्रै लाग्दैन त यसलाई।
न, सुत्दै सुत्दैन त,
बुबु बुबु
खाने बेला बुबु दिइरहेछ, देओस् के गर्नु ल। उठेर जाऊ तिमी यार। अब
उठेर जाउँ अनि त्यो भातै चिसो भइसक्यो, के काम मेरो त।
चिकन खायो है।
ए खुट्टा चुप्लाएर बस, यो त यस्तोमै मातिन थालेको छ क्या फेरि। बस्यो अब त्यो बिस्कुट त्यो प्याकेट दिएको भए खेलेर बस्थ्यो नि।
ए आया भनेछ, सेट सेट। कस्तो खाने बेला आया भन्नु हुँदैन। अनि यो न मेरो बुढी खाना नै यस्तो यस्तो गर्छ अनि कहिले मोटाउँछ यो भन्नु नि साथीहरू। झ्याम झुम खानु पर्यो नि त मोटाउनलाई त, होइन? यस्तो छ क्या बुढीको खाना। मलाई बुढी देखेर कम्ता रिस उठ्छ, कहिलेकाहीँ त सौदा हालौँ जस्तो पनि लाग्छ हो, होइन? सौदा हाल्यो भने के हुन्छ साथीहरूले थाहा छ? सौदा हाल्यो भने त साले यसले भन्दा म बढी खान्छु, ढ्याम कि ढ्याम, मेरो घरमा आएर यो यसले खानुपर्ने भनेर खान सक्छ कि न भन्ने मेरो मनमा लागिरहेछ। अब सौदा हालौँ कि नहालौँ?
किन उसले बिस्कुट खोजिरहेको छ? त्यति खानु खानु ल, बिस्कुट खाने ल, खाऊ न, खा, त्यही खाऊ
खाने र के चिची बसिरहेछ त।
ल चिची ल।
यसरी दिने के चिची बच्चाहरूलाई त, यसरी काच्याक कुचुक पारेर। अब यसलाई मुकबाङ छोरीले कहिले गर्न दिँदैन, कहिले गर्न दिँदैन यार, किनभने सुत्दै सुत्दैन।
अनि छोरी हेर्ने मान्छे आउनु हो।
अब छोरी हेर्ने मान्छे एउटा जन्माउने हो, मुनाले भनेको त्यस्तो भनेको होइन। यसरी खाने हो कि यत्रै डल्लो अटे पनि नअटे पनि यसरी खाने हो। ल हेर्नु है, खाने तरिका म बुढीलाई म सिकाइदिन्छु। खाऊ।
के भयो सानो हो?
मनोजले जसरी खाना खायो भने संसार ध्वस्त हुन पनि सक्छ फेरि। थाहा भयो? थाहा भयो?
थाहा भयो, थाहा भयो।
न चिची चिची न
मुनाले जस्तो चाहिँ खुर्सानी अचार खायो भने चाक ध्वस्त हुन्छ।
के हुन्छ अरे?
चाक ध्वस्त हुन्छ।
के गर्यो भने फेरि भन न, भन न।
मैले जसरी चाहिँ अमिलो पिरो खुर्सानी धेरै खायो भने चाक ध्वस्त हुन्छ भनेको क्या।
चाक भएको मान्छेको ध्वस्त हुन्छ, नभएको मान्छेको के हुन्छ त? हामी केटा मान्छेको त चाक आउँदैन त।
मुटु
खाने बेला के कुरा गर्छ यार, मुनाले आफैले निकालेको हो यो कुरा, के भन्नु त? यति खाऊ त बुढिया। ओइ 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 यति ए
कति म सक्दैन म त।
ओइ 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 मम्मी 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 भन सानो, मम्मी मम्मी। बाफ्रे यार, कसम यार जिन्दगीमा होइन। है है है
चिची पखाएँ।
हड्डी पो खोज्छ ए, हड्डी चुस्न देऊ त यो। यहीँ छ चिची, छ के छ भनेको त्यो हड्डी देऊ न अनि म चुसाइदिन्छु।
अड्किन्छ नि। ए सानोहरू होला अड्किन्छ भनेको।
आमा र छोरी सेम छ क्या फेरि, हड्डी हड्डी चाहिन्छ दुवैजनालाई। सेम कुकुरको बच्चा जस्तै छ क्या।
अब यहाँ सबै ऊ भयो, अब के गर्ने त? मलाई यस्तो भात खानु पर्ने थियो, सबै अचार गयो,
कसो तिमी अगाएन है। जे हो साथीहरू,
अचार गयो के। दही छ, दही म
मसँग बिहे गरेपछि चाहिँ मुनालाई धेरै फाइदा छ नि त, किनभने मैले मासु धेरै खाँदैन, मासु उसले खान पाउँछ। ड्याम कि ड्याम।
ए
ए
सेम उल्टो चाहिँ भनिरहेछ है, सेम उल्टो भनिरहेछ।
के उल्टो भनेर
मसँग बिहे गरी चाहिँ फाइदा भयो भन्नु न।
के फाइदा भयो
म मासु नखाने मान्छे पर्यो, अनि अलिअलि खान्छु, मेरो भएको पनि तपाईँले खानु पाउँछ। तपाईँ त मासुको ऊ हो,
नानी? तिमी चाहिँ मसँग बिहे गर्नको लागि तिमी चाहिँ भाग्यमानी ठान्नुपर्छ।
मासुको ऊ है, कुकुर,
मसँग बिहे गर्न तिमी भाग्यमानी ठान्नुपर्छ। किन थाहा छ?
मासुको कुकुर हो।
किन भन न? मसँग बिहे गर्न किन भाग्यमानी, किन भन न?
किन
भन्दैन तिमीले ढिलो सोध्यो क्या किन भनेर। मसँग बिहे गर्न धेरै भाग्यमानी किन भन?
किन
किनभने तिमीले यत्रो एउटा मैले गरेर बच्चा पायो नि त।
बच्चा त पाउँथ्यो नि।
जोसँग गए पनि
खाऊ खाऊ। म यो है साथीहरू चाहिँ दहीको बनाएको मैले यो ढेँडोसँग खाने भनेर बनाएको, ढेँडो सबै खोर्सानी गयो, सर्किन्छ नि। ऊ त्यसो हुन्छ मम्मीले
सर्किन लाग्यो त अझ। अरे यो हड्डी चाहिँ के गर्ने चुस्नु पर्ने? यति खाने सकाइदिउँ भनेको, सकाइदिउ न बुढी।
खाँदैछु म।
पखै सानो, लात्ताले नहान्नु न सानो, सर्किन्छ बिच।
भए चाहिँ खानुहुन्न कि यस्तो, त्यही भएर म एक्लैलाई है, फेरि एक्लै खायो भन्नु होला।
के हो
दहीसँग भात के ढेँडो, मलाई चाहिँ दुध दहीसँग ढेँडो मनपर्छ मलाई।
यो आमा छोरी खत्तम हो
खाओस् न त गर्मीमा है।
नचिची।
यति राखिदिउँ छोरीलाई,
यो पनि खाइदेऊ न है, यति सकाइदियो भनेको कि सक।
थकिन्न मैले त, पुगिसक्यो मलाई त भातै।
पख ल, पख लिन्छ हस् हस् न। सायद आज हामीले नानी धेरै देखायो, कमेन्ट अफ हुन पनि सक्छ साथीहरू होइन। सो त्यसैले मैले अगाडि नै भने है, कमेन्ट अफ हुन पनि सक्छ, किनभने नानी अगाडि देखायो नि त हामीले, धेरै नानी देखायो भने लाइभ स्वाट हुन्छ।
मम्मी नखाए बुबु कसरी आउँछ मम्मी नखाए? बुबु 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 खाने बेला नि बुबु जतिखेरै मेरो छोरीले धेरै बुबु खान्छ, त्यही भएर म नमटाएको हो साथीहरू, तपाईँलाई थाहा छैन, बच्चाले गरेरै हो म त।
यो खोर्सानी चाहिँ खानै सक्यो।
अब यत्रो 15-16 महिना भइसकेपछि त खाना ठ्याक्क खाना खाइसकेपछि त ऊ हुन्छ नि होइन, त धेरै दुध चाहिन्छ यसलाई चाहिँ, छिनछिनमै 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 छिनछिनमा धेरै दुध पनि आउँदैन झन् मेरो, त्यही माथि झुन्डैको झुन्डै झुन्डैको झुन्डै हुन्छ क्या, जतिखेर नि झुन्डिन्छ।
कुटाम भने पनि मालिक छ यहाँ।
तिमीले कुट्दैन भन न अझ। खुब भिडमा
अलि अलि त कुट्नु पर्यो होला नि।
किन कुट्नु पर्यो अर्काको छोरीलाई?
मेरो छोरी हो, मेरो।
कसको छोरी? खुब मेरो, मैले नजन्माएको भए
तर अब चाहिँ त्यो हुन्छ नि कुरा सिक्ने बेलामा ढ्याप्प ढ्याप्प समाउने त्यस्तो बेलामा अनि तह लाउनु पर्छ कि नानीहरूलाई। कुट्ने भनेको फेरि ठुलो मान्छेले जस्तो ढ्याङ ढ्याङ कुट्ने होइन कि, थर्काउने मिल्छ किन नमिल्न, टाउकोमा चढ्दाखेरि पनि थाहा हुन्छ पछि।
होइन, प्लेट प्लेट पनि कुट्नुहुन्न मेरो छोरीलाई त।
अहिले नै यत्रो मातिसक्यो, त्यत्रो गाली गर्दा मैले।
मातोस् न त। ल साथीहरू, सक्यो है आजको मुकबाङ। मैले त यति धेरै खाएँ कि, यति धेरै खाएँ कि।
भयो है छोरी भयो, उठ्यो गर। बुबु तान्दै हाँसेर बस्नु होइन, फेरि कुटा खान्छ।
खान्छ कि खाँदैन तिमी?
खाना दिनु पर्यो नि यसले।
Okay, thank you so much. आजको भिडियो कस्तो लाग्यो? सर्क्यो त है।
खोर्सानी चाहिँ तिन तिनवटा किन ल्याएर राख्यो नखानु।
ओइ म त के भयो यार?
नाटक चाहिँ नगर है फेरि भिडियोको लागि भए चाहिँ।
होइन के होइन, साँच्चै कस्तो भिडियोको लागि साँच्चै भनेको। मासु त के भएको छैन है। ओहो के भयो मुना, मलाई त साँच्चै के तिमीले झुटो गरे नाटक गरेको होइन कि?
के भएको त?
यहाँनिर दुख्यो कि?
खचुरी उठा, हे तेरिका उठा।
ओहो, thank you so much, love you all भन्दै छुट्टिन चाहन्छु। जिन्ता ता चिता चिता जिन्ता ता ता, दुनिया के चली पिछाड़ी मैं चलू अगाड़ी, सब खेल जानता हूँ ते हूँ बड़ा खिलाड़ी, तुम्हें की दी की दी से ते कला से तो से था तुम कैसे त कैसे को कैसे छ।
खाना त्यहाँ खाना अगाडि राखेर गीत गाएर भन्छ।
हिन्दी जान्नै पर्छ भन्ने पनि छैन नि त, किनभने नेपाली त शुद्ध बोल्न आउँदैन, हामीले हिन्दी गीत किन कन्ठा गर्नु पर्यो? त्यो ढिला भयो, लङ भयो है। भोलि भोलि भेटौँला हामी भोलि पनि आउँछु, तपाईँहरू वेट गर्नु होला। बाई।